नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारी लिएर आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
ठिक एक वर्ष अगाडि गायक प्रकाश सपुतले ल्याएको गीत बोलमायाले साङ्गीतिक क्षेत्रमा ठुलै उथलपुथल ल्यायो। परदेशीका पतिको शव कफिनमा बन्द भएर आएपछिको अवस्थामा विरह भाकामा व्यक्त उक्त मार्मिक लोकगीतले धेरैको मन छोयो। नारायण रायमाझी शान्तिश्री परियारका साथमा प्रकाश सपुतकै गायन रहेको उक्त गीतको रचना तथा सङ्गीत पनि प्रकाशले नै गरेका थिए भने आफ्नै निर्देशनमा भिडियोमा अभिनय पनि गरेका थिए। सर्वोत्कृष्ट लोकगीत सङ्कलनको इमेज अवार्ड जितेको उक्त गीतले एक वर्षमा युट्युबमा झन्डै 1 करोड 15 लाख माथिको भ्युज पाएको छ। 16,000 भन्दा बढी कमेन्टमा अधिकांशले गीतलाई रुचाइएको प्रतिक्रिया दिएका छन्। बोलमाया त्यस्ताका युट्युबको पहिलो नम्बरमा समेत लामो समयसम्म ट्रेन्डिङमा रह्यो। उनै प्रकाशले 2 महिना अघि पनि अर्को गीत ब्याटल ल्याएका थिए। भिडियोको सुरुवातमै लेखिएको थियो, यो लोक दोहोरी गीत होइन। लोकदोहोरीको जस्तो थेगो र बाजाहरूको प्रयोग नगरिएकाले यसलाई दोहोरी ब्याटल नभनिएको, यसलाई नेपाली मौलिकता बोकेको लोकदोहोरी गीतसँग तुलना नगरिदिनुहोला। लोकदोहोरीको राम्रो बजार रहेको बेला प्रकाश सपुतको ब्याटल र लोकदोहोरीलाई संयोजनमा गरिएको प्रयोगलाई अधिकांशले नयाँपनको रूपमा रुचाए। केहीले भने उच्छृङ्खल बढी भएको टीका टिप्पणी पनि गरेका थिए। सेन्सरपछि दोस्रो पटक युट्युबमा राखिएको यस गीतले 68 लाख भ्युज बटुलिसकेको छ। उक्त ब्याटल दोहोरीको 2 महिनापछि नै गायक सपुतले एकाएक बोलमाया ल्याएर आफ्नो साङ्गीतिक फ्यान माझ बनेको छवि नै बदलिदिए। यसपछि फेरि ल्याए दोहोरी ब्याटल 2। पछिल्लो 2 महिनाभित्रै उक्त गीतले पनि युट्युबमा 90 लाख भन्दा बढी भ्युज पाइसकेको छ भने 11,000 भन्दा बढी प्रतिक्रिया। शब्द र भाका त पृथक थियो नै, यसको म्युजिक भिडियोले पनि राम्रै चर्चा बटुल्यो। दोहोरी ब्याटल 2 ले पनि युट्युबमा ट्रेन्डिङको ब्याटललाई जितिदियो। प्रीति आलेसँगको युगल गायनमा देखिएका प्रकाश सपुतकै रचना तथा सङ्गीतमा यस गीतले पनि लामो समय एक नम्बरमा कब्जा जमायो। 1.5 महिना बित्न नपाउँदै उनै प्रकाशले यति बेला फेरि अर्को तहल्का मचाएका छन्। गलबन्दी मार्फत बोलमायाकै टिम यसमा आबद्ध छन्। शान्तिश्री परियार र प्रकाशकै गायन रहेको यस गीतको भिडियोमा पनि उनै प्रकाश र अन्जली अधिकारी फिचरिङ छन्। भिडियोलाई बोलमायाकै कथाको अर्को रूपमा गलबन्दीको कथालाई रिलेट गरेर हेरेका छन्। गलबन्दीबाटै प्रकाशले आफ्ना फ्यानलाई यसको सिक्वेलको पर्खाइमा पनि राखेका छन्। गलबन्दी भिडियो युट्युबमा राखेको 10 दिनमा 65 लाख भन्दा बढी भ्युज आइसकेको छ। केही दिनदेखि निरन्तर ट्रेन्डिङको पहिलो नम्बरमा रहन सफल यस गीतलाई 21,000 बढीले राम्रो लागेको प्रतिक्रिया दिएका छन्। रमाइलो त के छ भने यसपटक प्रकाश र उनको गीत मात्रै चलेन, भिडियोमा मोडेलिङ गरेकी अन्जली अधिकारी पनि निकै भाइरल बनिन्। उनको लजालु प्रस्तुतिलाई खुबै रुचाइएको छ। गीतमा बीचबीचमा दोहोरीका रमितेले बोल्ने संवादले समेत यति बेला भाइरल बनिरहेको छ यो गीत।